आगामी मङ्सिर 16 गते विभिन्न स्थानीय तहका 44 पदमा उपनिर्वाचन हुँदैछ। राजनीतिक दलहरू उक्त उपनिर्वाचनको नतिजा आफ्नो पक्षमा पार्ने गरी तयारीमा जुटिसकेका छन्। तर पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने सभापति रवि लामिछाने पक्राउ विरुद्धको विरोध प्रदर्शनमै रुमलिएको छ, अल्मलिएको छ, जसका कारण उपनिर्वाचनको तयारीमा पनि सुस्त देखिएको छ। उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिका छ। धेरैजसो राजनीतिक दलले उम्मेद्वार छनौट समेत गरिसकेका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने अहिलेसम्म उम्मेद्वार छनौट प्रक्रिया सुरु गरेको छैन। निर्वाचनको सम्मुखमै सभापति रवि लामिछाने पक्राउ परेपछि पार्टी नै आन्दोलनमा होमिएका कारण उपनिर्वाचनको तयारीमा असर परेको नेताहरू बताउँछन्। त्यसो त उपनिर्वाचनको आन्तरिक तयारी सबैभन्दा पहिले रास्वपाले नै सुरु गरेको थियो। सभापति लामिछाने पक्राउ पर्नुअघि गत असोज 13 गते नै रास्वपाले उपनिर्वाचन हुने स्थानमा पार्टीको साङ्गठनिक अवस्था, उम्मेद्वार छनौट विधि, गैरदलीय उम्मेद्वारलाई सघाउन सकिने स्थान लगायतका कार्ययोजना पेश गर्न सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा कार्यदल बनाएको थियो। तर आचार्यले पारिवारिक कारण देखाउँदै जिम्मेवारी नलिएपछि सांसद गणेश पराजुलीलाई यो जिम्मा दिइएको थियो। कार्तिक 10 गते उपसभापति डिपी अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय समिति बैठकले उपनिर्वाचन संयोजन समितिलाई 3 दिनभित्र कार्ययोजना पेश गर्न निर्देशन दिएको थियो, तर उक्त समितिले कार्ययोजना पेश गर्न सकेको छैन। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी सभापति पक्राउले उपनिर्वाचन तयारी प्रभावित भएको स्वीकार गर्छन्। सभापति पक्राउ परेपछि पार्टीले अलि बढी ध्यान त्यतातिर दिनुपर्यो, सडकमा समय दिनुपर्यो। अब हामी लगभग लयमा आइसकेका छौँ, पार्टीलाई नियमित प्रक्रियामा फर्काइसकेका छौँ, उनले भने। रास्वपाको विधानअनुसार कुल मतदाताको 0.1% पार्टी सदस्य रहेको स्थानीय तहमा प्रारम्भिक मतदानबाट उम्मेद्वार छनौट गर्ने व्यवस्था छ। त्यति पार्टी सदस्य नरहेको अवस्थामा केन्द्रीय समितिले उम्मेद्वार चयन गर्ने व्यवस्था छ। वडा तहमा उठ्न चाहनेले वडा उम्मेद्वार क्लबमा र पालिकाका प्रमुख, उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको उम्मेद्वार हुन इच्छुक व्यक्ति पालिका उम्मेद्वार क्लबमा आबद्ध भएको हुनुपर्छ। उम्मेद्वारका लागि योग्य हुन लिडरसिप एकाडेमीमा अनिवार्य प्रशिक्षण लिनुपर्ने हुन्छ। विधानको उक्त व्यवस्था लागू गर्ने परिस्थिति हालका लागि नभएको रास्वपा नेताहरू बताउँछन्। गत असोज 1 र 2 गते भएको राष्ट्रिय सम्मेलनमा सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदनमा पार्टीले योग्य उम्मेद्वार तयार गर्न नसके गैरदलीय योग्य उम्मेद्वारलाई सघाउन सक्ने उल्लेख गरेका थिए। उनले उपनिर्वाचन हुने समयसम्म लिडरसिप एकाडेमीबाट उम्मेद्वार तयार हुने सम्भावना कम रहेको पनि उल्लेख गरेका छन्। आफ्नै दलको उम्मेद्वार उठाउने, गैरदलीय स्वतन्त्र उम्मेद्वारहरूलाई समर्थन गर्ने वा गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई घन्टी चुनाव चिन्ह दिएर उठाउने गरी रास्वपामा छलफल भइरहेको नेताहरूले जानकारी गराएका छन्। विधानले तोके अनुसार पार्टी सदस्य सङ्ख्या रहेको स्थान र एकभन्दा बढी उम्मेद्वार भए प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार तय गरिने कार्यदलका संयोजक गणेश पराजुलीले जानकारी दिए। साथै प्रदेशमा निर्वाचन परिचालन समिति गठन हुने पराजुलीले बताए। उनले भने, उम्मेद्वार हुन चाहनेका लागि दरखास्त आह्वान गरिन्छ। सर्वसम्मत उम्मेद्वार चयन हुन नसके प्रारम्भिक चुनावबाट तय गर्छौँ। सभापति पक्राउ, चाडपर्व लगायतले उपनिर्वाचनको तयारी प्रभावित बने पनि पछिल्लो समय नियमित कार्यमा पार्टी फर्केको पराजुली बताउँछन्। दुई जिल्ला समन्वय प्रमुखसहित निर्वाचन आयोगले रिक्त रहेका 44 पदमा उपनिर्वाचन गर्न लागेको छ। जिल्ला समन्वय प्रमुख बाहेकका 42 पदमा उम्मेदवारी दिने वा स्वतन्त्र उम्मेद्वारहरूलाई सघाउने गरी छलफल भइरहेको कार्यवाहक महामन्त्री बुर्लाकोटीले जानकारी दिए। जिल्ला समन्वय समिति प्रमुखका लागि हाम्रो उम्मेदवारी हुँदैन। हाम्रो संरचना नभएका स्थानमा गैरदलीय राम्रा उम्मेद्वारलाई सघाउने हुन सक्छ, त्यस्तो पनि हुन नसके त्यस स्थानको निर्वाचनमा सहभागी हुँदैनौँ, उनले भने। तर पार्टीले कुन कुन पदमा उम्मेदवारी दिने र कुन कुनमा गैरदलीय उम्मेद्वारलाई सघाउने भन्ने निर्णयमा रास्वपा पुगिसकेको छैन। रास्वपा नेताहरूका अनुसार उपनिर्वाचन हुने एकजना मेयर र दुई गाउँपालिका अध्यक्षमा पार्टीकै नेताले उम्मेदवारी दिनेछन्। हाम्रो क्षमताले जित्ने एउटा पाटो भयो, एजेन्डा स्थापित गर्ने अर्को पाटो भयो। सङ्गठनलाई खार्ने र अनुभवहरू हासिल गर्ने माध्यम उपनिर्वाचनलाई बनाएका छौँ, बुर्लाकोटीले भने। ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँको किर्तिपुर नगरपालिकामा प्रमुख, जाजरकोटको नलगाड नगरपालिकामा उपप्रमुख, मोरङको गरमथान गाउँपालिका र दैलेखको महापु गाउँपालिकामा अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केघाट गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा उपाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। रास्वपाका नेताहरूले यो उपनिर्वाचनमा किर्तिपुर नगरपालिकामा ध्यान दिने बताएका छन्। यो नगरपालिकाको वडा नम्बर 1 र 4 को वडा अध्यक्षमा पनि निर्वाचन हुँदैछ। किर्तिपुर नगरपालिका पर्ने काठमाडौँ क्षेत्र नम्बर 10 मा 2079 मङ्सिर 4 मा भएको प्रतिनिधि सभा निर्वाचनमा रास्वपाका उम्मेद्वार प्रदीप विष्ट 8339 मत ल्याएर तेस्रो स्थानमा रहेका थिए। किर्तिपुर नगरपालिकामा रास्वपाको 281 सदस्यीय समिति छ। किर्तिपुर क्षेत्रका बासिन्दा समेत रहेका काठमाडौँ जिल्ला सभापति विष्टले सभापति पक्राउका कारणले उपनिर्वाचनको तयारीलाई केही बाधा परेको भए पनि अब तीव्र पारिने बताए। विभिन्न कुराहरूले गर्दा अलि ढिलो हुन पुगेको हो, उम्मेदवारी दर्ता गर्ने बेला नपुग्दै सबै टुङ्ग्याउँछौँ, विष्टले भने। किर्तिपुरको मेयर र वडा नम्बर 4 को अध्यक्ष रास्वपाले जित्न सक्ने दाबी समेत उनले गरेका छन्।